हेलो साथीहरू, नमस्कार सम्पूर्ण साथीहरूलाई। आज चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो छ है। भिडियो चाहिँ आज के को बारेमा छ भन्दाखेरि चाहिँ भिडियो एडिटिङ एपहरूको बारेमा छ। तपाईँको भिडियो चाहिँ तपाईँले पछाडिको ब्याक क्यामेराबाटै बनाउनुहुन्छ, तर एडिट गरिसकेपछि तपाईँको लो क्वालिटी हुन्छ या तपाईँको क्यामेरा चाहिँ लो क्वालिटीको छ, भिडियो चाहिँ तपाईँको हाई क्वालिटीको चाहनुहुन्छ भने चाहिँ लो क्वालिटीको भिडियोलाई पनि हाई क्वालिटीमा कन्भर्ट गर्ने एपहरूको बारेमा पनि बताउनेछु। र त्यस्तै गरी भिडियो हाई क्वालिटीको हुन्छ तर पनि लो क्वालिटीमा आउँछ, डाउनलोड हुन्छ र फेसबुकमा अरूले हेर्दाखेरि झिरझिर झिरझिर हुने, ब्लर ब्लर आउने त्यस्तो खालको हुन्छ भने त्यसको लागि चाहिँ समाधान म आज बताइदिनेछु। सबभन्दा पहिला चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु कि तपाईँहरूले यदि भिडियो बनाउँदै हुनुहुन्छ भने चाहिँ अगाडिको क्यामेराबाट होइन, फ्रन्ट क्यामेराबाट होइन, ब्याक क्यामेराबाट बनाउनुहोस् है। ब्याक क्यामेराबाट एउटा स्ट्यान्ड लिएर हुन्छ या अरू कसैलाई समाउन दिएर हुन्छ, ब्याक क्यामेराबाट भिडियोहरू बनाउनुहोस् है। किन भन्दाखेरि ब्याक क्यामेराबाट भिडियो बनाउनु भयो भने फ्रन्ट क्यामेराभन्दा ब्याक क्यामेरा धेरै नै हाई हुन्छ। किन भन्दाखेरि कुनै पनि मोबाइल ब्रान्डहरूले चाहिँ फ्रन्ट क्यामेरामा त्यति धेरै क्वालिटी दिँदैन र ब्याक क्यामेरामा एकदम राम्रो क्वालिटी दिन्छ। त्यो गर्नाले चाहिँ तपाईँले एडिट गरिसके पनि तपाईँको क्वालिटी घटे पनि धेरै कम घट्छ। तपाईँले फ्रन्ट क्यामेराबाट बनाउनुहुन्छ भने चाहिँ सिधै रिल्समा गएर बनाउनुहोस्, त्यहाँदेखि चाहिँ जति तपाईँको फ्रन्ट क्यामेरामा छ क्वालिटी त्यति नै त्यो रिल्समा बस्ने गर्छ। नत्र भने यदि तपाईँले क्यामेराबाट डाइरेक्ट क्यामेराबाट भिडियोहरू बनाउनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ हमेसा ब्याक क्यामेराबाट भिडियो बनाउनुहोस् है। कुनै पनि आइफोन युजर होस् या एन्ड्रोइड युजर होस्, सबैले चाहिँ के गर्नु पऱ्यो त ब्याक क्यामेराबाट है। ब्याक क्यामेराबाट भिडियो बनाउँदाखेरि क्वालिटी आउँछ। तपाईँले त्यो अनुहारलाई गोरो बनाउने, फिल्टर लगाउने, त्यो भनेको एडिट गरेर पनि मिल्छ र तपाईँले रिल्सबाट पनि मिल्छ। त्यो पर्दैन तपाईँले हेर्न, तपाईँले सिर्फ हेर्नु पऱ्यो पहिला क्वालिटी है, भिडियोको क्वालिटी। सो अब चाहिँ हामी तिन चारवटा एपहरूको बारेमा कुरा गर्नेछौँ आज। भिडियो चाहिँ अलि लामो हुनसक्छ तर भिडियो अन्तिमसम्म हेर्नु होला, किन भन्दाखेरि तपाईँको लो क्वालिटीको भिडियोलाई पनि हाई क्वालिटीमा डाउनलोड गर्ने एपको बारेमा म अन्तिममा कुरा गर्नेछु। त्यो कुन एप हो र कसरी त्यसलाई हाई क्वालिटी बनाउन सकिन्छ भनेर पनि म कुरा गर्नेछु। सो अब चाहिँ जाऊँ हामी स्क्रिनमा है। तपाईँहरू चाहिँ एप स्टोरमा आउने, सबभन्दा पहिला चाहिँ एप स्टोरमा आउने, आइसकेपछि काइन मास्टर भन्ने डाउनलोड गर्ने है। यदि तपाईँको डाउनलोड भएको छैन भने डाउनलोड गर्ने, मेरो चाहिँ अलरेडी डाउनलोड छ, अपडेट लेखेको छ भने अपडेट गर्ने। यहाँ गइसकेपछि तपाईँहरू चाहिँ न्युमा जान सक्नुहुन्छ है। न्युमा गइसके नाउमा जानुभयो भने चाहिँ यहाँनिर तपाईँहरूले बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि तपाईँले चाहिँ कुन खालको भिडियोहरू बनाउँदै हुनुहुन्छ। यदि युट्युबको बनाउँदै हुनुहुन्छ भने यहाँ छ, यदि टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने यहाँ छ, इन्स्टाग्रामको लागि यो छ होइन, जो फेसबुकको लागि चाहिँ सबभन्दा बेस्ट यो हुन्छ है। 3.4 भनेपछि एकदम ठिक हुन्छ र 4.5 अझ राम्रो हुन्छ है। फेसबुकको लागि सबभन्दा बेस्ट भनेको 4.5 है। तपाईँले चाहिँ यो गराउँदाखेरि सबभन्दा राम्रो हुन्छ है। जब यो गरिसक्नुभयो, यो छानिसक्नुभयो, म चाहिँ अब युट्युबको लागि मात्रै उ गर्दैछु। छानिसकिसकेपछि के हुन्छ त तपाईँले चाहिँ क्रिएट गर्ने है। यहाँ हेर्न सक्नुहुन्छ क्रिएट गर्ने है। क्रिएटमा जाने, क्रिएटमा गइसकेपछि तपाईँ भिडियोमा जाने, भिडियोमा गइसकेपछि तपाईँ अल मिडियामा जानुहोस्। अल मिडियामा गइसकेपछि म जस्तै मेरो चाहिँ फर्स्ट भिडियो ल्याउँछु। ल्याइसकेपछि चाहिँ के गर्छु त यसलाई कट गरिदिन्छु। अब चाहिँ तपाईँले मजाले बनाउन सक्नुहुन्छ है। यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले मजाले बनाउन सक्नुहुन्छ। गर्नुहोस्, जस्तै यहाँनिर आइसकेँ म, जस्तै मलाई अब चाहिँ थम्बनेल लगाउनु छ है, थम्बनेल लगाउनु छ। जस्तै मलाई चाहिँ अब थम्बनेल लगाउनु छ भने चाहिँ म के गर्छु त यहाँनिर चाहिँ कुनै पनि कुराहरू लगाउनु छ। जस्तै मलाई यहाँ अगाडि चाहिँ कुनै पनि कुरा लगाउनु छ भने चाहिँ म के गर्छु, म चाहिँ यसमा क्लिक गर्छु। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ जस्तै मलाई फिल्टर लगाउनु छ भने यहाँदेखि फिल्टरहरू यति धेरै मिल्छ, यस्तो खालको फिल्टरहरू जस्तो खालको लगाउन चाहनुहुन्छ तपाईँहरू होइन, यस्तो खालको यहाँ हेर्न सक्नुहुन्छ। यस्तो तपाईँले लो गर्न चाहनु लो गर्न सक्नुहुन्छ, फुल गर्न चाहनु फुल गर्न सक्नुहुन्छ। यहाँदेखि चाहिँ फिल्टरहरू सबै हुन्छ है। त्यसपछि चाहिँ हामी यसमा आउँछ। यसमा आइसकेपछि चाहिँ तपाईँले चाहिँ यहाँ अल मिडियामा जाने, फोटोमा जाने, अल मिडियामा जानुहोस्। अल मिडियामा गइसकेपछि यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ फोटो आइसकेको छ है। जस्तै अब यसलाई चाहिँ कट क्रप गर्नु पऱ्यो भने तपाईँले यहीँदेखि क्रप गर्न सक्नुहुन्छ। जस्तै यो भयो होइन, यो भयो, अनि यो भयो, अनि यो भयो। यस्तो गरिसकेपछि तपाईँको चाहिँ फोटो बन्यो त्यहाँ। अब बनिसकेपछि यसलाई चाहिँ कहाँ राख्ने त भन्दाखेरि यस्तो गर्ने। अब यसलाई ठुलो सानो जस्तो पनि बनाउन सक्नुहुन्छ तपाईँहरूले है। जस्तै मैले चाहिँ यसलाई यहाँनिर राखिदिएँ। अब चाहिँ तपाईँको हेर्न सक्नुहुन्छ, तपाईँहरूले जतासम्म यो फोटोलाई लगाउने हो यतासम्म बनाउन सक्नुभयो है। यहाँ हेर्नुहोस्, जतासम्म तपाईँहरूले फोटो लगाउन चाहनुहुन्छ, कुनै पनि कुराको जानकारी दिँदाखेरि थम्बनेल राख्न चाहनुहुन्छ भने यसरी राख्ने है। अगाडि यो राखिसकेपछि जस्तै तपाईँले अर्को पनि राख्न सक्नुहुन्छ, यसकै अगाडि चाहिँ अर्को पनि राख्न सक्नुहुन्छ। लिरिक्स यो LAYER layers लेखेको छ, यसमा जाने, फोटोमा जाने, अल मिडियामा जाने, अनि त्यसपछि चाहिँ फेरि के गर्ने त यसमा क्लिक गर्ने। यसमा क्लिक गरिसकेपछि तपाईँको के आयो त यहाँनिर फेरि त्यही फोटो आयो। अब यसलाई चाहिँ हटाउने कसरी भन्दाखेरि तल यहाँ डिलिटको यहाँनिर चाहिँ डिलिट लेखिरहेको छ, यसरी डिलिट गरेर हटाउन पनि सक्नुहुन्छ है। यसरी पनि हटाउन सक्नुहुन्छ। यहाँनिर स्क्रिन पनि तपाईँहरूले उ गर्न सक्नुहुन्छ, सबै चिजहरू ए टु जेड तपाईँहरूले चाहिँ जस्तो चाहनुभयो त्यस्तै कुराहरू यहाँनिर चाहिँ, जस्तो तपाईँलाई भोइस रेकर्ड गर्नु छ यहीँदेखि भने पनि यहाँ जानुहोस्, अलाउ गर्नुहोस्, यहाँदेखि चाहिँ तपाईँ बोलेको चाहिँ स्टार्ट गरेर तपाईँहरू चाहिँ मजाले आफ्नो भोइसहरू चाहिँ यहाँनिर यो क्लिक गरेर चाहिँ भोइसहरू चाहिँ रेकर्ड गर्न सक्नुहुन्छ है। जस्तो अब यसलाई मलाई भोइस चाहिँदैन भने यसलाई मैले डिलिट गरेर फाल्न पनि सक्छु है। त्यस्तै गरी हामीले चाहिँ नामहरू लेख्नु पऱ्यो भने पनि यहाँनिर जे लेख्दा पनि हुन्छ। तपाईँको टिक लगाउनु भयो भने यहाँ जान्छ, ठुलो सानो जस्तो पनि बनाउनु पाउनुभयो। यहाँनिर फ्रन्ट छ, तपाईँले कस्तो कलर चुज गर्नु सक्नुहुन्छ होइन, यो ठुलो सानो स्टाइलहरू बनाउन सक्नुहुन्छ, यस्तो खालको जस्तो खालको स्टाइल बनाउन चाहनुभयो भने पनि यहाँनिर चाहिँ आउँछ है। त्यस्तै गरी यसलाई मन परेन भने डिलिट पनि गर्न सक्नुहुन्छ। तपाईँले अडियो पनि यहाँदेखि चुज गर्न सक्नुहुन्छ। यदि तपाईँसँग कपिराइट अडियो छ भने चाहिँ तपाईँले यहीँदेखि चुज गर्न सक्नुहुन्छ होइन। मसँग चाहिँ छैन त्यस्तो अडियो, त्यही भएर चाहिँ तपाईँहरूले यहाँदेखि म्युजिकहरू पनि लगाउन सक्नुहुन्छ, तर यहाँको म्युजिकहरूले चाहिँ कपिराइट आउन सक्छ है। त्यस्तै गरी अब चाहिँ यो सब त भयो, डिलिट पनि अब सबै एडिट सिडिट यताउति सबै भइसक्यो भनेपछि अब जस्तै तपाईँले चाहिँ यो बिचमा यो भिडियोलाई चाहिँ बिचमा काटेर फाल्नु छ। अब तपाईँले चाहिँ यो भिडियोलाई चाहिँ यति गरिसकेपछि मलाई तपाईँलाई चाहिँ यति चाहिएको छ, यो र यसको बिचमा चाहिँ काट्नु छ भने चाहिँ यसरी क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले यसरी आउनुहोस्, सरी यसरी आउनुहोस्। आइसकेपछि यहाँनिर यसरी आउनुहोस्, आउनुहोस्, आउनुहोस्। त्यसपछि चाहिँ यहाँ हेर्नुहोस् है, यो होइन, यहाँनिर हेर्नुहोस्, यो फ्रिज लेखेको छ, फ्रिजबाट के भयो काटियो, यो चाहिँ के भयो काटियो। अब चाहिँ तपाईँ कहाँसम्म तपाईँलाई चाहिएको छ है, तपाईँलाई चाहिएको कहाँसम्म छ त्यहाँसम्म जानु। जस्तै मलाई यहाँसम्म चाहिएको छ भनेपछि फेरि त्यही फ्रिजमा जानुहोस्। फ्रिजमा गइसकेपछि चाहिँ फेरि के भयो काटियो। अब मलाई यो बिचको भिडियो चाहिँ फाल्नु छ, यो बिचको भिडियो चाहिँदैन भने तपाईँले चाहिँ यहाँनिर गएर डिलिट हान्न सक्नुहुन्छ। अब चाहिँ तपाईँको के हुन्छ, यहाँदेखि चाहिँ मजाले तपाईँले उ गर्न सक्नुहुन्छ है, गर्न सक्नुभयो। जस्तै तपाईँलाई चाहिँ अब यो बिचमा चाहिँ भिडियो लाउनु छ भने चाहिँ तपाईँले यो के गर्नु पर्यो त भन्दाखेरि यसलाई डिलिट गरेर फालेर अब चाहिँ अर्को भिडियो, जस्तै मलाई चाहिँ अर्को भिडियो ल्याउनु छ भनेपछि मिडियामा जाने, यहाँ जाने अनि यो क्लिक गर्ने, आइसक्यो मेरो अर्को भिडियो है। अब यसलाई मैले अर्को भिडियो ल्याइसकेँ, यहाँ ल्याइसकेपछि अब चाहिँ मलाई फेरि यो काट्नु छ, यसको बिचमा फेरि अर्को ल्याउनु छ भने फेरि त्यही गर्ने है। यहाँ फ्रिजमा जाने, यसलाई काटिदिने होइन। अब यहाँनिर मिडियामा जाने, प्ले गर्ने अनि चाहिँ फोटो लगाइदिने। यहाँ हेर्नुहोस्, बिचमा फोटो रह्यो नि, मेरो चाहिँ बिचमा के भयो त फोटो रह्यो यहाँनिर। यसरी तपाईँले मजाले जति पनि भिडियोहरू छ आफ्नो बिचबिचमा रियाक्सनहरू भिडियो हुन्छ, त्यस्तो खालको भिडियोहरू यहीँदेखि चाहिँ तपाईँले मजाले गर्न सक्नुहुन्छ। अब यति गरिसकेपछि डाउनलोड चाहिँ कसरी गर्ने त भन्दाखेरि यहाँ तपाईँ माथि देख्न सक्नुहुन्छ, यो चिन्ह देखाइरहेको छ, यसमा जाने। यसमा गइसकेपछि तपाईँको हाई क्वालिटी लो क्वालिटी भन्ने यहीँदेखि तय हुन्छ है। अहिले चाहिँ हाम्रो क्वालिटी कति छ भन्दाखेरि भिडियोको यति मात्रै छ है, लो छ अहिले चाहिँ। अब चाहिँ यसलाई के गर्नु पर्यो, 4K मा गर्नु पर्यो है, 4K मा गर्नु पर्यो। यदि तपाईँलाई हाई क्वालिटी चाहिन्छ भने चाहिँ तपाईँको चाहिँ 120.13 GB free हुन्छ। मजाले तपाईँले चाहिँ हाई क्वालिटीमा के गर्न सक्नुहुन्छ। यहाँनिर थोरै एडहरू आउन सक्छ, यसलाई चाहिँ स्किप गरिदिने। स्किप गरिसकेपछि तपाईँहरूले चाहिँ के हुन्छ, डाउनलोड हुन सुरु भइसक्यो है। यसरी चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। सो त्यस्तै गरी अर्को एपमा जाऊँ। अब अर्को एप छ तपाईँको लागि चाहिँ तपाईँले मजाले डाउनलोड पनि गर्न सक्नुहुन्छ, इन्सर्ट भन्ने एप है। यहाँनिर इन्सर्ट भन्ने एप छ, यसमा गइसकेपछि भिडियोमा जाने, भिडियोमा गइसकेपछि न्यूमा जाने, न्यूमा गइसकेपछि तपाईँले जस्तै यो भिडियो चुज गर्नुहुन्छ, यो भिडियो ल्याउने, ल्याइसकेपछि अब तपाईँको चाहिँ यहाँनिर भिडियो आइसक्यो। यसमा पनि सेम हुन्छ, तर यो अलि सजिलो छ है। फेसबुकको लागि चाहिँ यो एकदम सजिलो छ, तर यसमा चाहिँ क्वालिटी अलिक कम हुन्छ है। यसमा चाहिँ वाटरमार्क हटाउन पनि एकदम सजिलो छ। जस्तै यहाँनिर इन्सर्ट लेखेको छ, यसमा क्लिक गरिसकेपछि यसमा क्लिक गरिसकेपछि यहाँनिर फ्री रिमुभ एड भन्छ। यसलाई चाहिँ थोरै एड हेरेर तपाईँले रिमुभ गर्न सक्नुहुन्छ है। यसको चाहिँ वाटरमार्क हटाउन एकदम ठिक छ, तर यसमा पनि डाउनलोड चाहिँ के हुन्छ त 4K मै हुन्छ है। यहाँ हेर्नुहोस्, 4K मै हुन्छ। यो पनि सेम तरिकाले एडिट गर्न सकिन्छ, मजाले एडिट गर्न सकिन्छ। तपाईँले यहाँ सबै चिजहरू छ। जस्तै तपाईँलाई यो भिडियो काट्नु छ बिचबाट भने यो क्लिक गर्नुहोस्, यहाँनिर बिचमा यो देखाएको छ स्प्लिट भनेर, यसमा क्लिक गर्नुहोस्। अनि त्यसपछि तपाईँले यहाँनिरसम्म जानुहोस्, फेरि काट्नुहोस्। यसरी चाहिँ तपाईँले बिचमा चाहिँ के गर्न सक्नुहुन्छ, यो चाहिँ डिलिट, माथि डिलिट लेखाएको छ, यसमा क्लिक गर्नुहोस्, यसरी फाल्न सक्नुहुन्छ है। यसमा चाहिँ एकदम सजिलो छ। जस्तै यहाँ जानुभयो भने तपाईँको युट्युबको लागि यहाँ हेर्नुहोस् यस्तो बनिदिन्छ, टिकटकको लागि यस्तो बनिदिन्छ होइन, अरू कुनैको लागि यस्तो बनिदिन्छ, फेसबुकको रिल्सको लागि यस्तो बनिदिन्छ। यहाँनिर यो चाहिँ एकदम सजिलो छ है। मजाले तपाईँले जस्तो चाहनुभयो त्यस्तै चाहिँ यहाँनिर तपाईँलाई जस्तो साइज चाहिएको छ त्यस्तै बनाउन सक्नुहुन्छ। अब ब्याकग्राउन्ड चाहिएको छ तपाईँलाई, जस्तै यो यस्तो खालको बनाउनु छ, यस्तो बनाउनु छ, यस्तो बनाउनु छ, जस्तो सुकै ब्याकग्राउन्ड पनि तपाईँले यहाँनिर फ्रीमा पाउन सक्नुहुन्छ। सिर्फ तपाईँले कस्तो खालको ब्याकग्राउन्ड चाहिँ फ्रीमा पाउनुहुन्न भने चाहिँ यस्तो खालको है, यो जुन लगाएको छ यसमा चाहिँ किन्नुपर्छ, बाँकी चाहिँ तपाईँले यस्तो खालको चाहिँ फ्रीमा पाउनुहुन्छ है। अब जस्तै तपाईँ यहाँ जानुभयो, रिल्समा जानुभयो होइन, ब्याकग्राउन्डमा जानुभयो, यो लगाइदिनु भयो। यहाँ हेर्नुहोस् तपाईँको ब्याकग्राउन्ड के भयो त, तपाईँलाई जति मन लाग्छ यसको अलिक ठुलो बनाउनु छ, ब्याकग्राउन्ड चाहिँदैन भने यति गराउन सक्नुभयो, सानो चाहिएको छ तपाईँलाई भिडियो भने यति गराउन सक्नुभयो है। अब जस्तै तपाईँलाई यो भिडियो भयो, तपाईँको चाहिँ आफू बोल्नुपर्ने छ भने चाहिँ यसरी चाहिँ तपाईँहरू चाहिँ यहाँ पछाडि भिडियो लगाएर पनि बोल्न सक्नुहुन्छ है। जस्तै तपाईँको चाहिँ तपाईँहरू चाहिँ यसरी भिडियो ल्याइसकेपछि यहाँ हेर्नुहोस् यसरी चाहिँ के गर्न सकिन्छ त, दुईवटा भिडियो चाहिँ एकैपटक चल्छ है। हेर्नुहोस् दुईवटा भिडियो चाहिँ एकैपटक तपाईँले जहाँ राख्नु, तपाईँ रियाक्सन गर्न चाहिँ एकदम सजिलो छ है। यसमा चाहिँ दुईवटा भिडियो चाहिँ एकैपटक चल्छ।
हेलो साथीहरू, नमस्कार सम्पूर्ण साथीहरूलाई।
हेर्नुहोस् दुईवटा भिडियो एकै, तपाईँले यसलाई सानो पनि बनाउन सक्नुभयो, ठुलो पनि बनाउन सक्नुभयो, तल माथि दायाँ बायाँ जताकतै पनि तपाईँले के गर्न सक्नुहुन्छ, राख्न सक्नुहुन्छ है।
आज चाहिँ एकदम
एकदम सजिलो रियाक्सन भिडियोको लागि यो एप एकदम सजिलो छ है।
इम्पोर्टेन्ट भिडियो छ है। भिडियो चाहिँ।
तपाईँले मजाले भिडियोहरू बनाउन सक्नुहुन्छ। सो त्यस्तै गरी अब चाहिँ हामी ब्याक अब जस्तै यसलाई सेभ गर्नु पऱ्यो भने यहीँ जान्छौँ, यहाँ गएर हामी 4K मा डाउनलोड गरेर सेभ गरिदिन्छौँ। जस्तै यो सेभ भयो, सेभ गरिदिन्छौँ, मलाई चाहिँ चाहिएको छैन, सो यति गरिदिन्छौँ। सो यति गरिसकेपछि तपाईँहरूको चाहिँ भिडियो फुल हुन्छ है। अरू क्यापकटहरू चाहिँ तपाईँहरूलाई मजाले थाहा नै छ कसरी एडिट गर्ने भन्ने कुरा, तर क्यापकटहरूमा चाहिँ क्वालिटी भिडियो हुँदैन। यसमा चाहिँ यो दुईवटा एपमा चाहिँ क्वालिटी भिडियो हुन्छ है। इन्सर्ट र काइनमास्टर भन्ने चाहिँ क्वालिटीवाला भिडियो हो। इन्सर्ट भनेको रियाक्सन भिडियो बनाउनलाई एकदम बेस्ट छ। अनि जस्तै तपाईँको चाहिँ युट्युबको लागि भिडियो बनाउनलाई चाहिँ काइनमास्टर एकदम बेस्ट छ भने इन्सर्ट भनेको तपाईँको रियाक्सन भिडियोको लागि एकदम बेस्ट छ है। तपाईँले यसरी पनि गर्न सक्नुहुनेछ।